ल हामीले आज हामी के पढ्नेमा थियौँ? आज हामी नम्बर सिरिजमा छौँ होइन त साथीहरू। नम्बर सिरिज इम्पोर्टेन्ट टपिक छ है। नम्बर सिरिज सङ्ख्याहरू एउटा निश्चित प्याटर्नमा बढिरहेका हुन्छन्, एउटा निश्चित प्याटर्नको आधारले सङ्ख्याहरू हुन्छन्। त्यो सङ्ख्याहरूको त्यो प्याटर्न चाहिँ पत्ता लगाएर त्यसपछि कुन चाहिँ आउँछ भनेर हामीले त्यो पत्ता लगाउनु नै हाम्रो के हो त नम्बर सिरिज हो। नम्बरहरूको रिलेसन, जस्तो अल्फाबेटमा हामीले अल्फाबेटको रिलेसन हेऱ्यौँ होइन, त्यस्तो नम्बरमा चाहिँ नम्बरहरूको रिलेसन। अब यसको चाहिँ धेरै तरिका हुन्छ। यो सिरिज भनेको एकदम इम्पोर्टेन्ट टपिक्स पनि हो र यो चाहिँ ठुलो टपिक छ। यसमा प्रश्न यति उति भन्ने, यतिवटा टाइप सिके पुग्यो भन्ने होइन। हामीले म्याक्सिममभन्दा म्याक्सिमम नम्बरहरूलाई प्रयोग गर्ने विधिहरू अपनाउने हो, प्रयोग गर्ने विधिहरू चाहिँ अपनाउँछौँ। जस्तै फर इक्जाम्पल म एउटा क्वेसन दिन्छु, तपाईँले गरेर जानुहोस् है। हामीले सल्भिङ मेथडहरू, हामीले सोच्ने नम्बरलाई कसरी प्रयोग गर्ने भनेर सोच्न सक्ने चाहिँ त्यसरी आफ्नो अभ्यास चाहिँ हामीले बनाउनु पर्यो। क्वेसन चाहिँ अथाह धेरै हुन्छ है। जस्तै अब एउटा वर्ग सङ्ख्याको रूपमा प्रश्नहरू, घन सङ्ख्याको रूपमा प्रश्नहरू होइन, नम्बरहरूको एउटै प्रश्न कति तरिकाले चेन्ज हुँदो रहेछ त, कति तरिकाको नै नम्बरहरू चेन्ज हुन्छ। जस्तै हेर्नुहोस् त, जस्तै 1 4 9 16 भयो हो, वाट भनेर दियो हेर्नुहोस् है। अब यहाँ हामी प्याटर्न सिक्छौँ, नम्बर त अब क्वेसन जति नै हुन्छ होइन, जुन नम्बर बनाए पनि भयो, हामी सुरुमा प्याटर्न सिकौँ। यहाँ चाहिँ वर्ग सङ्ख्याको रूपमा प्रश्न के दियो त भन्दा प्रश्न वर्ग सङ्ख्याको रूपमा भयो। हेर्नुहोस् है, प्रश्न वर्ग सङ्ख्याका रूपमा, सङ्ख्याका रूपमा हो, वर्ग सङ्ख्याको रूपमा प्रयोग भयो। हेर्नुहोस् त, 1 square, 2 square, 3 square, 4 square, अब पालो 5 स्क्वायर गरेर यहाँ कति भयो त 25 भयो। तर त्यही स्क्वायर नम्बरवाला प्रश्नलाई चाहिँ 0 3 8 15 24 वाट भनेर आउँछ हो। यसरी चाहिँ हाम्रो त्यही एउटा स्क्वायर नम्बर भएको क्वेसन थियो, त्यो स्क्वायर नम्बरलाई फेरि यसरी यहाँ नजिक चेन्ज गरिदिन्छ। फेरि त्यही प्रश्न चाहिँ तपाईँको कसरी आइदिन्छ भन्दाखेरि 2 5 10 होइन 17 26 वाट भनेर दिन्छ। हेर्नुहोस् है। अब यहाँ चाहिँ हामीले के सिक्छौँ भन्दा सङ्ख्याहरूको ट्रिक, कुन प्याटर्नले अगाडि बढेको छ त, नम्बरहरू चाहिँ कुन प्याटर्नले अगाडि बढेको छ सुरुमा हामीले त्यो जान्नु पर्यो। जस्तै यहाँ चाहिँ के छ त भन्दा स्क्वायर नम्बरको रूपमा अगाडि बढिरहेको थियो, प्रश्न वर्ग सङ्ख्याको रूपमा अगाडि बढिरहेको थियो, स्क्वायर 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 हुँदै अगाडि बढिरहेको थियो। यहाँ के छ हेर्नुहोस् त, 1 को स्क्वायर भनेको 1, 1 माइनस 1 0, 1 स्क्वायर भनेको 1, 1 माइनस 1 0 होइन, 2 को स्क्वायर भनेको 4, 4 माइनस 1 3 है। अब 3 को स्क्वायर भनेको कति, 3 3 9 माइनस 1 गरिदिनु भयो भने यहाँ कति भयो त 8 होइन, 4 स्क्वायर माइनस 1, 4 स्क्वायर माइनस 1, 4 चौको 16 माइनस 1, 5 को स्क्वायर माइनस 1, अब पालो 6 स्क्वायर माइनस 1, 36 माइनस 1 भनेको यहाँ कति हुनुभयो त अब 35 हुनुभयो। 36 माइनस 1 भनेको यहाँ कति हुनुभयो त 35 हुनुभयो। भनेको एउटा स्क्वायर नम्बर भएको क्वेसन थियो, त्यसलाई square minus 1 minus 1 minus 1 minus 1 गरेर यहाँ नजिक प्रश्न बन्दो रहेछ। स्क्वायरलाई के गर्दो रहेछ त माइनस 1 माइनस 1 गरेर प्रश्न बन्यो। फेरि यहाँ के बन्यो, यहाँ के बन्यो हेर्नुहोस् त, यहाँ अर्को प्रश्न कस्तो बन्यो हेर्नुहोस् त, 1 को स्क्वायर 1 स्क्वायर 1 1 प्लस 1 होइन, 2 स्क्वायर प्लस 1, 3 को स्क्वायर प्लस 1 होइन, त्यस्तै 4 को स्क्वायर प्लस 1, 5 को स्क्वायर प्लस 1, अब पालो 6 स्क्वायर प्लस 1, 36 प्लस 1 कति भयो त यहाँ 37 भयो। 36 प्लस 1 कति भयो त 37 भयो। भनेको एउटा स्क्वायर नम्बर भएका प्रश्नहरू थिए, त्यो स्क्वायर नम्बरलाई माइनस 1 माइनस 1 पनि गर्दो रहेछ, त्यो स्क्वायरलाई प्लस 1 प्लस 1 पनि गर्दो रहेछ। त्यसो भए यस्तै अरू के हुनसक्छ त, स्क्वायरलाई अरू के हुनसक्छ, 1 square plus 1, 2 square minus 1, 3 square plus 1, 4 square minus 1 हो। यसरी पनि अगाडि लग्न सक्छ नि, हो यसरी लान चेन्ज गर्न सक्छ। त्यस्तै 1 square plus 1, 2 square plus 2, 3 square plus 3, 4 square plus 4 हो, यसरी पनि बढ्न सक्छ। 1 square minus 1, 2 square minus 2, 3 को स्क्वायर माइनस 3, 4 स्क्वायर माइनस 4, यसरी पनि चेन्ज हुन सक्छ। मैले तपाईँलाई यो हुनसक्छ भनेर चाहिँ के सिकाउन खोजिरहेको छु त भन्दाखेरि हामीले घरमा एउटा प्याटर्न पढिरहेका हुन्छौँ, एउटा प्याटर्नको प्रश्न हामी घरमा पढिरहन्छौँ, तर इक्जाममा चाहिँ त्यो क्वेसनलाई 6-7वटा तरिकाले चाहिँ चेन्ज गरिदिन्छ। त्यो एउटै प्याटर्नको प्रश्नलाई 6-7वटा तरिकाले चाहिँ चेन्ज गरिदिएको हुन्छ। 6-7वटा तरिकाले के गरिदिन्छ त चेन्ज गरिदिन्छ। अनि हामीले क्वेसन चाहिँ हामीलाई नयाँ प्याटर्न हो जस्तो लाग्छ, तर क्वेसन त त्यही हुन्छ, क्वेसन त्यही हुन्छ, तर त्यो चेन्ज भएको हुनाले हामीलाई क्वेसन चाहिँ के लाग्छ त नयाँ प्याटर्नको क्वेसन हो कि भन्ने लाग्छ। त्यसो भएको हुनाले अब चाहिँ के गर्ने त सर भन्दाखेरि मानौ तपाईँले ट्रिक जान्नुभयो, आफूले पढेको प्रश्न आयो, आफूले जानेकै प्रश्न आयो भने सबैभन्दा राम्रो त्यही हो। तर सबै क्वेसन त हामीले पढिसकेका हुँदैनौँ नि, एउटा पढाइ हुन्छ त्यसलाई अर्को तरिकाले दिन्छ हो। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सङ्ख्याको अन्तर निकाल्ने र अन्तरमा भएका सङ्ख्याहरूलाई विश्लेषण गर्ने। के गर्ने रहेछ? अन्तर निकाल्ने र अन्तरमा भएका सङ्ख्याहरूलाई विश्लेषण गर्ने। सङ्ख्याको अन्तर निकाल्ने, सङ्ख्याको अन्तर निकाल्ने, अन्तरमा भएका सङ्ख्यालाई विश्लेषण गर्ने, सङ्ख्याको अन्तर निकाल्ने र अन्तरमा भएको सङ्ख्यालाई हामीले के गर्नुपर्छ त? विश्लेषण गर्नुपर्छ। अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने र त्यसपछि हामीले के हुन्छ त? नयाँ नयाँ प्रश्नहरू चाहिँ हामी बल्ल सल्भ गर्न सक्छौँ, नयाँ नयाँ क्वेसनहरूलाई सोच्न सक्छौँ। ठिक छ। अब फटाफट सङ्ख्याको अन्तर निकालौँ। अन्तर हेर्नुहोस्, जस्तै यो 1 र 4 को फरक कति छ? फरक निकाल्ने कि 1 र 4 को फरक कति हो भन्दाखेरि यो 4बाट 1 घटाइदिनुमा यहाँ कतिको फरक छ? 3 को फरक छ। हेर्नुहोस्, अब 4 र 9 को फरक कति हो? 9मा 4 घटाउने, 9मा 4 घटाउँदा 5 को फरक छ, बुझ्नुहुन्छ नि। अब 16मा 9 घटाउँदा कति हुन्छ? 16मा 9 घटाउँदा कति हुन्छ? हेर्नुहोस् त, 9 र 16 7 को फरक छ। अब योभन्दा पछाडि कतिको फरक हुन्छ? योभन्दा पछाडि कतिको फरक हुन्छ? हामीले सुरुमा यहाँ विश्लेषण गर्नु पर्यो। यो नम्बरहरू अन्तर सङ्ख्याको पहिला सुरु हामीले सङ्ख्याको अन्तर निकाल्यौँ। अब अन्तरमा भएको सङ्ख्यालाई हामीले विश्लेषण गर्नुपर्छ। अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरौँ। यो सङ्ख्याहरू कसरी अगाडि बढिरहेका छन् त? यी सङ्ख्याहरू कसरी अगाडि बढिरहेका छन्? हामीले अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गर्ने र यसपछि आउने सङ्ख्या चाहिँ हामीले पत्ता लगाउने हो। त्यो भनेको यहाँ हेर्नुहोस् त, 3 हो, 3 3 2 5, 3 2 5 5 2 7, हेर्नुहोस् त, 3 3 2 5 5 2 7 7 2 9। यसपछिको फरक कति हो त भन्दा 9 को फरक हो। यसपछिको फरक कति हो त? 9 को फरक हो। यसपछिको फरक 9 को फरक हो। त्यसो भए यो 16 र 9 जोडेर, यो 16 र 9 जोडेर कति हुन्छ त? 25। ल हेर्नु, 16 र 9 जोड्दा 25 आयो, मिल्यो। हेर्नुहोस् त, पहिला सुरु हामीले सिरिजमा भएको यो सङ्ख्याहरूको अन्तर निकाल्यौँ, फटाफट अन्तर निकाल्यौँ। अब अन्तरमा भएको सङ्ख्याहरूलाई विश्लेषण गरियो, यी नम्बरहरू कसरी चेन्ज भए अन्तर निकाल्ने र त्यही नम्बरलाई हेर्ने र यसपछि आउने सङ्ख्या चाहिँ आफै पत्ता लगाउने है। ल अब यसमा हेर्नुहोस् त, ल अन्तर निकाल्नुहोस्। यो 3बाट 0 घटायौँ, 3 को फरक भयो, यी 3 को फरक भयो होइन। यो 3मा 8, 8मा 3 घटाउँदा कति भयो? 5 को फरक भयो होइन। 15 र 8 को फरक कति? 7 को फरक भयो होइन। अनि 15 र यो 9 को फरक भयो। अब यसपछि कतिको फरक हुन्छ त? यसपछि कतिको फरक हुन्छ भन्ने कुरा हामीले हेर्नु पर्यो। 3 3 2 5 5 2 7 7 2 9 9 2 11 9 2 11। ल हेर्नुहोस् त, 3 2 5 5 2 7 7 2 9 9 2 11। यसपछिको फरक कति आयो त? यहाँ 11 को फरक आयो। त्यो 11 को फरक भनेको के हो त भन्दा यो 24 र यो 11 जोड्दा यो सङ्ख्या बन्छ भनेको के। यो 24 र 11 जोड्दा 35 मिल्यो। हेर्नुहोस् है, 24 र 11 जोड्दा 35 मिल्यो कि मिलेन साथीहरू? 24 र 11 जोड्दा 35 मिल्यो त? मिल्यो होइन त? हो, कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नु भएको छ नि? त्यसो यसको अन्तर निकाल्नुहोस् त फटाफटी। यो 2 र 5 को अन्तर निकाल्नुहोस् होइन। यो 2 र 5 को फरक कति हुन्छ हेर्नुहोस् त, 5बाट 2 घटाइदियो 3 होइन। यो हेर्नुहोस् त, 5 र 10 को फरक 5 होइन, यो 7, यो कति 9। अब कतिको फरक यी हेर्नुहोस् त। हो, पहिला सुरुमा हामीले सङ्ख्या नपढेको क्वेसन आयो, नयाँ नयाँ क्वेसन आयो भने हामी के गर्छौँ? सङ्ख्याको यसरी फटाफट अन्तर निकाल्छौँ। यसरी अन्तर निकालिसकेपछि यो अन्तरमा भएको नम्बरहरूलाई विश्लेषण गर्ने, यी नम्बरहरू कसरी बढिरहेका छन् त? 3 3 2 5 5 2 7 7 2 9 9 2 11 9 2 11। त्यसपछि यो 26 र 11 जोडेर यो सङ्ख्या बन्छ। यो 26 र 11 जोड्दा कति हुन्छ त हेर्नुहोस् त, 26 प्लस 11 जोड्दा 37 हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो? सङ्ख्याको अन्तर निकालेर अन्तरमा भएका सङ्ख्याहरूलाई विश्लेषण गर्ने र त्यसपछि चाहिँ के गर्ने त हामी यसपछि आउने पत्ता लगाउने। ल अब यहाँ हेर्नुहोस् है। अब त्यसो हुँदाखेरि अब यहाँ क्वेसन हेर्नुहोस् त, जस्तै एउटा क्वेसन लेख्नुहोस् त तपाईँहरू। ल यो नम्बर लेख्नुहोस्, ल सबै लेख्नुहोस् है। पहिला सुरु क्वेसन आयो इक्जाममा, हेर्नुहोस् है, नम्बर सिरिजको क्वेसन इक्जाममा आयो। अब मैले यो इक्जाममा यो क्वेसन आयो र म यो क्वेसन गर्न सक्दिनँ भन्ने भयो होइन। क्वेसन आयो तर म यो क्वेसन गर्न सक्दिनँ भन्ने भयो होइन, नजानेको क्वेसन आयो भने यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्तो अवस्थामा हामी केही नसोच्ने कि सुरुमै सङ्ख्याको अन्तर निकालिदिने फटाफट। यो 5 र 6 को फरक कति हो?
5 र 6 को फरक कति छ त? 1 को फरक छ। 5 र 6 को फरक कति छ? 1 को फरक छ। त्यस्तै 6 र 9 को फरक कति छ? 6 र 9 को फरक कति छ? 3 को फरक छ। 6 र 9 को फरक कति छ? 3 को फरक छ। 9 र 15 को फरक कति छ? 9 र 15 को फरक कति छ? 6 को फरक छ। 9 र 15 को फरक कति छ त? 6 को फरक छ। अब यो 15 भन्दा पछाडि कतिको फरक हुन्छ र यो खाली ठाउँ र यो 40 को फरक चाहिँ कतिको हो? हामीले सुरुमा यो पत्ता लगाउनु पर्यो। 15 भन्दा पछाडि कतिको फरक हुन्छ र 15 र यो खाली ठाउँको फरक कति हो, यो पत्ता लगाउनु पर्ने हो। दुई ठाउँ हामीलाई थाहा छैन, लेख्नुभयो नि है। सङ्ख्याको अन्तर निकाल्ने, नयाँ क्वेसन आयो, नपढेको क्वेसन आयो, फर्स्ट टाइम इक्जाममा देखेको क्वेसन आयो भने फटाफट हामीले के गर्छौँ? सङ्ख्याको अन्तर निकाल्छौँ। अब अन्तरमा आयो नम्बर, अब अन्तरमा साझा सङ्ख्या आइदिएको भए, जस्तै 3 3 3 3 भइदिएको भए, 6 6 6 6 भइदिएको भए त्यही अनुसार जान्थ्यो। हामीले सङ्ख्याको अन्तर निकाल्यौँ, तर अन्तरमा भएको सङ्ख्यालाई हेरेर यस पछाडि यही नम्बर आउँछ भनेर भन्न सकेनौँ, वा अन्तरमा साझा सङ्ख्या आएन, वा के भएन त अन्तरमा साझा सङ्ख्या आएन भने अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने। अन्तरमा साझा सङ्ख्या नभएमा हो, अन्तरमा साझा सङ्ख्या नभएमा अन्तरको पुनः अन्तर निकाल्ने हो। अन्तरको के गर्ने त? पुनः अन्तर चाहिँ निकाल्ने, फेरि डिफ्रेन्समा भएको नम्बरको फेरि पनि डिफ्रेन्स निकाल्ने हो, अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने है। जस्तै यहाँ हेर्नुहोस्, अब तपाईँले एकचोटि सङ्ख्याको अन्तर निकाल्नुभयो, यो नम्बरहरूलाई हेरेर यही हो यही हो भनेपछि तपाईँ यहीँबाट अगाडि जाने, यदि भन्न सकिएन भने फेरि अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने। कतिखेरसम्म पुनः अन्तर निकाल्ने, कतिखेरसम्म भन्दा जबसम्म साझा सङ्ख्या, जबसम्म साझा सङ्ख्या आउँदैन तबसम्म निकाल्ने। हो, जबसम्म साझा सङ्ख्या पत्ता लाग्दैन तबसम्म तपाईँ अन्तर निकाल्दै जानुहुन्छ। भनेको कहिलेकाहीँ इक्जाममा गाह्रो क्वेसन आयो भने यसरी गर्छौँ कि, जस्तै 1 र 3 को फरक यहाँ कति आयो? 2, यो 3 र 6 को फरक कति आयो? 3। अब 6 भन्दा पछाडि यो खाली ठाउँको फरक कति हो, यो खाली ठाउँभन्दा पछाडि यो खाली ठाउँको फरक कति हो भने हेर्नुहोस् है। हामीले पहिलो चरणमा यो क्वेसन नपढेको भयो, इक्जाममा नदेखेको क्वेसन आयो होइन, म यो क्वेसन गर्न सक्दिनँ भन्ने भयो। अनि हामीले सङ्ख्याको फटाफट अन्तर निकाल्यौँ, हेर्नुहोस् है, अन्तर निकाल्यौँ, अनि अन्तरमा भएको सङ्ख्याहरूलाई विश्लेषण गरियो। यो अन्तरमा भएको सङ्ख्याहरूलाई विश्लेषण गऱ्यौँ, यसपछि यही हो भन्न सकेनौँ, नसके चाहिँ अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्यौँ। पुनः अन्तर कतिखेरसम्म? जबसम्म साझा नम्बर आउँदैन। यसरी पुनः अन्तर निकाल्दा यसमा पनि 2, यसमा पनि 2, यसमा पनि 2, यसमा पनि 2 भएको भए, यो र यो 2 भएको भए 2 2 लेख्थ्यौँ, आनन्दै हुन्थ्यो, होइन नि, होइन? यदि यहाँ 3 3 भएको भए यसलाई पनि 3, यसलाई पनि 3 लेख्थ्यौँ। यदि अन्तिममा साझा सङ्ख्या आएको भए तपाईँले जे आउँछ त्यही कन्टिन्यू लेख्नुहुन्थ्यो, त्यो मैले नसिकाए पनि तपाईँहरूले आफै लेखिहाल्नुहुन्छ। तर यदि अन्तरको अन्तर निकालियो तर अन्तिममा गएर साझा सङ्ख्या आएन, हामीले अन्तरको पनि अन्तर निकाल्यौँ तर अन्तिममा चाहिँ साझा सङ्ख्या आएन भने हामीले अन्तिममा तीनवटा कुरालाई विश्लेषण गर्नुपर्छ। अन्तिममा तीनवटा कुरा ध्यान दिने। कस्तो अवस्थामा? यदि अन्तिममा साझा सङ्ख्या आएन, अन्तिममा गएर साझा सङ्ख्या आएन भने तीनवटा कुराहरू ध्यान दिने। एउटा सङ्ख्या के हुनसक्छ विश्लेषण गर्दा, सार्नु है कपीमा, अन्तिममा के हुनसक्छ त? अब 2 3 पछि अब के हुन्छ, कस्तो प्याटर्नले अगाडि बढ्न सक्छ त भन्दा के सङ्ख्या बढ्दो क्रममा हुन्छ, हो, बढ्दो क्रममा हुन सक्छ। हेर्नुहोस् है, के सङ्ख्या बढ्दो क्रममा हुन सक्छ। अन्तिममा के चाहिँ सङ्ख्या घट्दो क्रम हो, घट्दो क्रममा हुन सक्छ। हेर्नुहोस्, अन्तिममा के सङ्ख्या बढ्दो क्रममा हुन सक्छ, कि अन्तिममा सङ्ख्या घट्दो क्रममा हुन सक्छ, कि अन्तिममा सङ्ख्या के हुन सक्छ, दोहोरिएर बसेको। अन्तिममा के के हुन सक्छ त? सङ्ख्या दोहोरिएर बसेको हो। अन्तिममा के सङ्ख्या के हुन सक्छ त? दोहोरिएर बसेको हुन सक्छ। अन्तिममा हामीले तीनवटा कुरा विश्लेषण गर्छौँ, कि सङ्ख्या बढ्दै गएको हुन्छ, कि सङ्ख्या घट्दो क्रममा हुन्छ, कि सङ्ख्या के हुन्छ त? दोहोरिन्छ। कि सङ्ख्या बढ्छ, कि सङ्ख्या घट्छ, कि सङ्ख्या के हुन्छ त? दोहोरिन्छ। त्यसमा के हो त सर यो बढ्ने घट्ने दोहोरिने भनेको भन्दा अन्तिममा 2 3 लेखेपछि कि 2 3 2 3 2 3 2 3 दोहोरिँदै जान पायो होइन, कि चाहिँ 2 3 4 5 6 7 बढ्दै जान पायो। यहाँ चाहिँ घट्ने 2 3 भइसकेपछि त घटेन नि त। कि सङ्ख्या बढ्छ, कि सङ्ख्या घट्छ, कि सङ्ख्या के हुन्छ त? दोहोरिन्छ है। ल मानौ अब यहाँ मनमा के आयो त, के चुज गर्ने सर भन्दा यो एउटा चुज गरिहाल्ने, त्यही प्याटर्न मिल्छ, नभए अर्को चुज गर्ने हो, एकैचोटि ठ्याक्कै यही गर्ने भन्ने थाहा हुँदैन है। अब जस्तै मानौ दोहोरियो, तपाईँलाई 2 3 2 3 2 3 मानौ अन्तिममा चाहिँ सङ्ख्याहरू दोहोरिएको छ भन्ने मनमा लाग्यो, प्याटर्न तपाईँले 2 3 2 3 लेख्नुभयो भने मानौ 2 3 2 3 2 3 हुँदै गयो, हामीले यो विश्लेषण गऱ्यौँ भने यहाँ के हुन्छ, यो 6 र 2 जोडेर यो सङ्ख्या बन्छ, यो 6 र 2 जोड्दा यो कति हुन्छ, 6 र 2 जोड्दा यहाँ 8 हुन्छ। हेर्नुहोस् यो 6 र 2 जोड्दा यहाँ कति भयो त 8 भयो। अब यो 8 हो भन्ने थाहा भइसकेपछि यो 8 र 3 जोड्दा यो सङ्ख्या बन्छ, 8 र 3 जोड्दा कति हुन्छ, 8 3 11 हुन्छ। 8 3 कति हुन्छ त 11 हुन्छ। हेर्नुहोस् है, 6 र 2 जोड्ने, 6 र 2 जोड्दा 8, 8 3 कति भयो त 11 भयो होइन त। अब यो 8 हो भन्ने थाहा भयो, मानौ तपाईँलाई यो 8 हो भन्ने थाहा भयो भने यो 15 र 8 जोडेर यो सङ्ख्या बन्छ, यो 15 र 8 जोडेर यो सङ्ख्या बन्छ, 15 8 जोड्दा यहाँ कति आयो 23 आयो। ल हेर्नुहोस् हाम्रो एन्सर कति आयो त 23 आयो। अब त्यो 23 एन्सर मिल्यो कि मिलेन ल भन्नुहोस्, 23 एन्सर मिल्यो कि मिलेन ल लेख्नुहोस् त च्याटमा साथीहरू। त्यसरी हामीले गर्दा 2 3 2 3 राख्दै जाँदा एन्सर 23 आयो। अब आएको 23 चाहिँ एन्सर राइट हो कि होइन, मिलेन होइन। कसरी चाहिँ मिलेन त भन्दा यो 23 र यो 11 जोड्दा यो सङ्ख्या आउनु पर्यो कि, यदि यो 23 र 11 जोड्दा यो 40 आयो भने एन्सर मिल्यो, यदि यो 23 र 11 जोड्दा 40 आयो भने एन्सर मिल्यो, र यदि यो 23 र 11 जोड्दा यो 40 आएन भने एन्सर मिलेन। हेर्नुहोस् है, 23 र 11 जोड्दा 40 आयो त आएन। अब यो 23 एन्सर मिलेन भनेको त्यो नमिलेको होइन, यसको तल चुज गरेको नम्बरै नमिलेको हो कि, यहाँ चुज गरेको नम्बरै नमिलेको हो, यसको तल यहाँ चुज गरेको नम्बरै नमिलेको हो। त्यसो यहाँ अब के हुनसक्छ त हेर्नुहोस् त, अब नयाँ सोचौँ, 2 3 2 3 त होइन रहेछ, अब के होला, अब के होला, अब के होला भनेर सोचौँ। अब बढ्दो क्रम हेरौँ, अर्को प्याटर्न 2 3 4 5 होइन। अब 2 3 2 3 होइन भन्ने हामीले थाहा पाइहाल्यौँ। कसरी थाहा पायौँ भन्दा यो 23 र चाहिँ 11 जोड्दा 40 होइन होइन। अब 2 3 4 5 नयाँ कुरा सोच्यौँ हामीले, के सोच्यौँ त भन्दा 2 3 4 5 अब बढ्दो क्रममा हो कि होइन, बढ्दो क्रममा हो कि 2 3 4 5। अब यो 4 राखेपछि यो 6 र 4 जोड्दा यो सङ्ख्या बन्छ, 6 र 4 जोड्दा यहाँ कति भयो 10, यो 6 र 4 जोड्दा कति 10, अनि यो 10 र 5 जोड्दा यहाँ कति भयो 15, 10 र 5 जोड्दा कति भयो यहाँ 15। यो 10 हो भन्ने भएपछि यो 15 र 10 जोडेर यो सङ्ख्या बन्छ, 15 10 यहाँ 25। अब यो एन्सर 25 हो कि होइन हेर्नुहोस् है, 15 र 10 जोड्दा यो 25 आयो भने यो 25 एन्सर मिल्यो कि मिलेन कसरी थाहा हुन्छ भन्दा यो 25 एन्सर मिल्यो, कसरी थाहा भयो त भन्दा यो 25 र यो 15 जोड्दा यो 40 आउनु पर्यो हो, आयो। हेर्नुहोस् त 25 र 15 जोड्दा 40 आयो। हेर्नुहोस् यदि यो 25 र 15 जोड्दा 40 आयो भने एन्सर मिल्यो, तर यदि यो 25 र 15 जोड्दा 40 आएन भने एन्सर मिलेन, 25 र 15 जोड्दा 40 आएन भने एन्सर मिलेन। म यहाँबाट यही टाइपको क्वेसनहरू म यहाँ लेखाइदिन्छु ल तपाईँहरूलाई। अर्को पनि सार्नुहोस् है, 2 8 18 32 50 वाट, यो क्वेसन पनि सार्नु है। म यही टाइपको क्वेसनहरू तपाईँहरूलाई यहाँ लेखाइदिन्छु। 7 25 61 सार्नु भएको छ होइन त, फटाफट सारेर गर्नुहोस् है। ल एउटा यो सोधेकै क्वेसन छ इक्जाममा आएको, लास्ट इयर आएको छ। 0 4 18 48 100 watt, 2/3 4/7 watt, 11/21, 16/31, 2.2 14.8 40 90.4 watt। ल ल अब यहाँ हेर्नुहोस् है, अब यसमा फटाफट निकाल्ने, हेर्नुहोस् नम्बरहरू चाहिँ फटाफट निकाल्दै जाउँ। यी 3 र 20 हेर्नुहोस् त, यो 20बाट 3 घटाइदिनु भयो यहाँ कति आयो 17 आयो। ल हेर्नुहोस् अब 63 मा 20 घटाइदिनु भयो कति आयो 43। हेर्नुहोस् 4मा 3 घटाउनु भयो 1, 14मा 6 घटाउँदा 8 81 होइन, 5मा 4 घटाउनु भयो 1, 7मा 4 घटाउनु भयो 3, 2मा 1 घटाउनु भयो 1, 131 होइन। यस पछाडि कतिको अन्तर चाहिन्छ भनेर तपाईँले यहाँ वाट निकाल्नुहुन्छ है। अब सुरुमा हामीले यो नम्बरहरूलाई हेरेर होइन, यो सङ्ख्याहरूलाई हेरेर यो यसपछि यही हुन्छ भनेर हामीले निकाल्न सक्यौँ। पहिलोचोटि अन्तर निकाल्यौँ, अन्तरमा भएको सङ्ख्यालाई प्रयोग गरेर यस पछाडि यही हो भन्न सकियो भने सबैभन्दा राम्रो त्यही भयो, सबैभन्दा राम्रो भयो। तर सकेनौँ हामीले, अन्तर निकाल्यौँ, अन्तरमा भएको सङ्ख्यालाई प्रयोग गर्न सकिएन, सकिएन भने अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्ने, घटाउनु चाहिँ पऱ्यो कि चाँडो चाँडो पुनः अन्तर निकालिदिने। एकचोटि अन्तर निकाल्यौँ, अन्तरमा भएको नम्बरबाट यसपछि यही आउँछ भन्न सकेनौँ, सकेन भने अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकालिदिन्छौँ। पुनः अन्तर निकालिदिने भनेको यो 43बाट 17 घटाइदिनुहोस्। हेर्नुहोस् त, जस्तै यहाँ 13, 7 6 13 होइन, 3 भनेपछि यो 2 26, यो घटाउनुहोस् त कति आयो, 11मा 3 8, 7 4 3 38, यो कति भयो 0 5। अब यस पछाडि कतिको अन्तर आउँछ भने हेर्नुहोस् है, हामीले सङ्ख्या नपढेको क्वेसन देख्यौँ होइन, पहिला फटाफट सङ्ख्यालाई घटायौँ, अन्तर निकाल्यौँ, अन्तरमा भएको नम्बरको हामीले विश्लेषण गरेर यसपछि यही आउँछ भन्ने भएपछि त्यहीँबाट माथि हामीले बढ्ने हो। तर हामीले सङ्ख्याको अन्तर निकाल्यौँ, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यस पछाडि यही आउँछ भन्न सकेनौँ, सकेनौँ भने अन्तरमा भएको सङ्ख्याको पुनः अन्तर निकाल्यौँ। कतिखेरसम्म अन्तर निकाल्ने त सर भन्दा जबसम्म साझा नम्बर आउँदैन, जबसम्म तपाईँले यस पछाडि यही हो भनेर भन्न सक्नुहुन्न तबसम्म सङ्ख्याको अन्तर निकाल्नु पर्यो। फेरि निकाल्नु साझा सङ्ख्या आउन्जेलसम्म कति 12 होइन, यो ल हेर्नुहोस् 12। अब यस पछाडि कतिको अन्तर हुन्छ त, ल हेर्नुहोस्, अब गेस गर्नुहोस् त। अब त साझा सङ्ख्या आयो नि त, अन्तरमा साझा सङ्ख्या पत्ता लाग्यो नि त। तपाईँलाई यसको र यसको फरक 12 हो, यसको र यसको फरक 12 हो भन्ने थाहा भइसकेपछि यो 50 र यो खाली ठाउँको फरक पनि पक्कै पनि 12 हुन्छ हो, यसको फरक पनि पक्कै पनि 12 हुन्छ कि हुँदैन? ल हेर्नुहोस् है, 12 हुन्छ नि त, कन्फर्म हुन्छ नि त। त्यसपछि यो 50 र यो 12 जोडेर यो सङ्ख्या बनाउनुहोस्। 50 र 12 जोड्दा यहाँ कति आउँछ? 62 आउँछ। ल हेर्नुहोस् है, 50 र 12 जोडेर यहाँ कति आयो? 62। तपाईँलाई यो 62 भन्ने थाहा भएपछि यो 131 र यो 62 जोडेर यो सङ्ख्या बनाउनुहोस्। 2 र 1 3, 6 3 9 1 193। अब तपाईँलाई यो 193 हो भन्ने थाहा भइसकेपछि 275 र यो जोडेर यो सङ्ख्या बनाउनुहोस्। 5 3 8, 9 र 7 16 6 1, है 2 1 3 1 4, 468। एन्सर कति आयो त? 468। बनाउँदा बनाउँदा त्रिभुज जस्तो बन्ने भएको हुनाले यस्ता टाइपका चाहिँ सिरिजहरूलाई हामीले ट्रायङ्गुलर प्याटर्न सिरिज पनि भन्छौँ। एन्सर निकाल्दा निकाल्दै त्रिभुज जस्तो बन्न सक्छ होइन? हो, कतिखेरसम्म चाहिँ अन्तर निकाल्ने त सर भन्दा जबसम्म साझा नम्बर आउँदैन, जबसम्म तपाईँले यस पछाडि यही हो भनेर भन्न सक्नुहुन्न तबसम्म हामी सङ्ख्याको अन्तर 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 निकाल्दै जान्छौँ। अन्तिममा आएर यसपछि यही हो भन्ने थाहा भएपछि यहाँबाट फटाफट जोड्दै फटाफट जोड्दै फटाफट जोड्दै माथिसम्म पुग्नुहुन्छ। ओके छ, मिल्यो साथीहरू? ल अब यो निकाल्नुहोस्। ल अब हेर्नुहोस्, फटाफट सङ्ख्याको अन्तर निकालौँ है। यसको र यसको फरक 8मा 2 घटाइदिनु भयो कति आयो? 6को फरक आयो। 18मा 8 घटाइदिनु भयो 10को फरक आयो। 32मा 18 घटाइदियो कति? 14 होइन, 14 होइन त। अब यहाँ 32 र चाहिँ उसको 50को फरक कति छ? 18, 18। अब यसपछि कतिको फरक होला भन्ने भयो। हेर्नुहोस् है, पहिला सुरु हामीले फटाफट अन्तर निकाल्यौँ। यो नम्बर हेरेर यसपछि यही हो भन्नुभयो भने तपाईँ तल आउनु पर्दैन कि। यो नम्बरहरूलाई हेरेर प्रयोग गरेर यसपछि यही हो भनेपछि यहीँबाट माथि बढ्न सकियो नि त। यहीँबाट तपाईँ फटाफट माथि जान सक्नुहुन्छ है। तर सक्नु भएन भने फेरि तल आउने हो, फेरि एक स्टेप जाने। 10मा 6 घटाइदिनु भयो 4 प्लस 4 होइन, यो हेर्नुहोस् प्लस 4 होइन, यो पनि प्लस 4। अब यस पछाडिको सङ्ख्या हेर्नुहोस् त, 4 4 4 पक्कै पनि प्लस 4, 18 4 यो कति हुन्छ? 22 होइन। यो भनेको कति आयो त? 72। ठ्याक्कै 18 4 22, फेरि 50 र 22 जोडेर यो नम्बर भन्ने हो। हो, यसरी निकाल्ने। अब अन्तिममा तपाईँको एउटा समान सङ्ख्याले बढ्छ भन्ने मात्रै हुन्न। अन्तिममा तपाईँले हेर्दा जहिले फेरि समान सङ्ख्याले अन्तिममा समान सङ्ख्याले बढ्ने घट्ने गुणान पनि हुनसक्छ, गुणान भाग हुनसक्छ। अन्तिममा चाहिँ समान सङ्ख्याले बढ्दै जाने, जस्तै 4 4ले बढ्यो भने जस्तै 4 4ले गुणान भएको पनि हुनसक्छ नि, into 4 into 4 into 4 into 4 भएको हुनसक्छ। Divided by 2 divide by 3 divide by 2 divide by 3 divide by 2 divide by 3 त्यसरी पनि हुनसक्छ। समान सङ्ख्याले गुणान हुने, समान सङ्ख्याले भाग गर्ने, समान सङ्ख्याले बढ्ने, समान सङ्ख्याले घट्ने हुनसक्छ। हामीले विश्लेषण त्यसरी गर्नु पर्यो। ल अब यसमा हेर्नुहोस्, अन्तर निकाल्नुहोस्।
तपाईँले यसको ट्रिक जान्नुभयो भने त्यही अनुसार गर्दै जान पनि सक्नुहुन्छ। फेरि अन्तरै निकाल्नुपर्छ भन्ने हुन्न, पढेको जानेको ठ्याक्कै ट्रिक थाहा भएको क्वेसन आयो भने त त्यही अनुसार अगाडि बढ्न सकिन्छ। भएन भने फटाफट निकालौँ। यो 25बाट 7 घटाउँदा कति आयो हेर्नुहोस् त, 18 हो। अब यस पछाडि कति आउँछ हेर्नुहोस्, 25 र 61को यहाँ 11, 11मा 5 घटाए 6, यो 5, 5मा 2 घटाए 3, 36 होइन। ल हेर्नुहोस् है, 36 होइन, 1मा 1 घटाए 0, 12मा 6 60 होइन, 60को फरक। अब यस पछाडि कतिको फरक आउँछ हामीले निकाल्नु पर्यो। 18, 36, 60 हो, यस पछाडिको फरक कति हो हामीले निकाल्नु पर्यो होइन। फेरि यसको पनि अन्तर निकालिदिनुहोस् है, फेरि यसको पनि अन्तर निकालिदिनुहोस् है होइन। 18 र 36को फरक 18 प्लस 18, फेरि 36 र 60को 36 चाहिँ कति भयो हेर्नुहोस् त, 36 4 40 भनेपछि यो कति भयो, 24को फरक भयो हो। अब यसपछि कतिको फरक हुनुपर्छ त? ल यो यतिसम्म गरेको बुझ्नु भएको छ हेर्नु है साथीहरू, यतिसम्म गरेको क्लियर भयो। अब कतिको होला त हेर्नु, 18 18 6 24, 24 6 30को फरक हुने भयो नि, भयो कि भएन? हेर्नुहोस् त, 18 18 6 24, 24 6 कति, 30को फरक हुने भयो होइन, 30। अब 30 राखौँ, 30 र 60 30 गर्दा 90, हेर्नु 0 1 9 10 11को एक हातलाई 1 1, ल हेर्नुहोस्, सरी हेर्नुहोस् त, 1 9 10 11 एक हातलाई 1 1 र 1 2, 211। एन्सर कति आयो त, 211 आयो। एन्सर आयो हो। तपाईँले नयाँ नयाँ क्वेसन म्याक्सिमम भन्दा म्याक्सिमम नम्बर सिरिजका क्वेसनहरू चाहिँ यसरी मिलाउन सकिन्छ कि। नयाँ क्वेसन देख्यौँ, गर्न सकेनौँ, यो क्वेसन म छोड्छु जस्तो लाग्यो तपाईँलाई इक्जाममा भने फटाफट सङ्ख्याको अन्तर निकालिदिइहाल्नु कि म यो गर्न सक्दिनँ जस्तो लाग्यो कि सङ्ख्याको अन्तर निकालिदिइहाल्नु, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर यस पछाडि के आउँछ पत्ता लगाउने, माथि जाने। टाइम लाग्छ, टाइम लाग्छ, तर क्वेसन चाहिँ मिलाउन सकिन्छ। टाइम लाग्छ, टाइम लागे पनि प्रश्नहरू चाहिँ मिलाउन सकिन्छ। ल यो क्वेसन गर्नुहोस्। अब यसको पहिला सुरु अन्तर निकाल्नु, यसको र यसको अन्तर हेर्नुहोस् त, 4 र 0को फरक, 4बाट 0 कति भयो, 4को फरक भयो। हेर्नु 18मा 4 घटाइदिनु भयो भने कति आयो, 14 होइन। यो हेर्नु 48 र 4 भनेपछि 8 8 0, यो 3 30 होइन। अब यहाँ 100मा 48 भनेपछि कति, 52। ल हेर्नुहोस् यसपछि कति हो हामीलाई थाहा छैन हो। यसपछि पत्ता लगाउनु पर्ने ठाउँ पनि तपाईँले खाली राख्दै जानुहोस्। प्र्याक्टिस हो हेर्नुहोस् साथीहरू, नम्बरहरू चाहिँ जति सक्यो हामीले जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै सजिलो हुने हो। अब यसको फेरि ल हेर्नुहोस्, यसको र यसको फरक 14मा 4 घटाए कति, 10 होइन, यो 30मा यो 16 हो, यो कति 22 होइन। अब यसपछि कति भन्ने हो, फेरि यसको र यसको फरक 6, 16 र 16 6 22। अब यसपछि कतिको फरक हुन्छ त? ल हेर्नुहोस् है, यसको र यसको फरक पनि 6 छ, यसको र यसको फरक पनि 6 छ भने यो पनि 6 नै हुन्छ। 22 छ कति यहाँ 28, यो 28 राख्नु भने कति भयो, 8 2 10को 0, हातलाई 1 7 1 8 80, 80 र यो 100 जोड्दा 180। ल हेर्नुहोस्, ल मैले यसलाई मेट्छु है, यो सार्नु त माथिको अनि यहाँ तल बुझाउनु सजिलो हुन्छ, माथिको सार्नुमा साथीहरू। ल अब हेर्नुहोस् है, अब यसको बिचमा वाट दिएको छ, नम्बरहरूको बिचमा वाट दिएको छ भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यदि बिचमा वाट दिएको छ भने अगाडि र पछाडिको सङ्ख्याको अन्तरलाई विश्लेषण गरेर बिचको सङ्ख्या पत्ता लगाउनुपर्छ। सङ्ख्याको बिचमा वाट दिएको छ भने अगाडि र पछाडि भएका सङ्ख्याको अन्तरलाई विश्लेषण गर्ने है। के गर्ने रहेछ त भन्दा यदि तपाईँले बिचमा वाट दिएको छ भने हो, दिएको छ भने अगाडि र पछाडि भएका सङ्ख्याको, अगाडि र पछाडि भएका सङ्ख्याको अन्तरलाई विश्लेषण गरेर बीचको सङ्ख्या पत्ता लगाउनुपर्छ। हो, अगाडि र पछाडि भएका सङ्ख्यालाई विश्लेषण गरेर अनि हामीले के गर्नुपर्छ त बीचको सङ्ख्या पत्ता लगाउनुपर्छ। त्यो भनेको हेर्नुहोस् है, अब अपनमा छ भने माथि माथि तल तलको सङ्ख्याको अन्तर निकालौँ। जस्तै यो 2 र 4 को फरक 2, यो 4 र यो खाली ठाउँको फरक हामीलाई थाहा छैन, थाहा छैन भन्न त पायो नि त, थाहा छैनलाई यसरी खाली बनाउने कि। अब यो खाली ठाउँ र 11 को फरक कति हो त्यो पनि हामीलाई थाहा छैन। 11 र 16 को फरक कति हो त 5 हो। हो, सुरुमा 2 र 4 को फरक 2 को फरक थियो, त्यसपछिको दुईवटा फरक हामीलाई थाहा छैन। सुरुमा 2 को फरक थियो, त्यसपछि दुईवटा फरक हामीलाई थाहा छैन, र त्यसै अन्तिममा कतिको फरक रहेछ त 5 को फरक रहेछ। भने यो 2 र 5 को बिचमा दुईवटा सङ्ख्या के के हुन सक्छन् त हो। यहाँ हेर्नु है, 2 र 5 को बिचमा दुईवटा सङ्ख्याहरू के के चाहिँ हुन सक्छन् त भन्दा 2 3 4 5, 2 3 4 5, 2 र 5 को बिचको दुईवटा सङ्ख्याहरू के के हुन सक्छन् त? हामी आफै गेस गर्ने हो कि। एउटा प्याटर्न गेस गर्नुहोस्, मिल्यो कि मिलेन, फेरि अर्को प्याटर्न गेस गर्न पनि पाइन्छ। यदि बिचमा वाट दिएको छ भने तपाईँले मिलाउने सम्भावना एकदमै बढी हुन्छ। किन? तपाईँलाई चाहिएको एन्सर मिल्यो कि मिलेन आफै चेक गर्न मिल्छ कि क्वेसनमै, होइन? अब हेर्नुहोस्, यदि यो 3 को हेर्नु है, 2, अब तपाईँले 2 र 5 को बिचमा 2 4 2 4 हुन सक्थ्यो या 2 5 2 5 हुन सक्थ्यो, नभए 2 3 4 5 हुन सक्यो। गेस गरेर नम्बर राख्यौँ। यो नम्बर राखिसकेपछि यो 4 र 3 जोड्यौँ, 4 र 3 जोड्दा यहाँ कति भयो? 7 भयो। तपाईँले राखेको यो 7 चाहिँ मिल्यो कि मिलेन त? तपाईँले छनौट गरेको यो 7 मिल्यो कि मिलेन कसरी थाहा हुन्छ? आफै यहीँ थाहा हुन्छ। हेर्नुहोस्, यदि यो 7 र यो 4 जोडेर यो 11 आयो भने मिल्यो, यदि यो 7 र 4 जोड्दा 11 आयो भने मिल्यो, यदि यो 7 र 4 जोड्दा 11 आएन भने मिलेन के। अहिले तपाईँलाई 7 4 11 यो सङ्ख्या आयो भने चाहिँ तपाईँले चुज गरेको यो 7 मिल्यो, राइट भयो कि होइन? यदि 7 र 4 जोड्दा 11 आयो, त्यस पछाडिको सङ्ख्या आयो भने चाहिँ बल्ल हामीले त्यसलाई के बुझ्छौँ त? मिल्यो भनेर बुझ्छौँ। त्यस पछाडिको सङ्ख्या आयो भने हामी मिल्यो भनेर बुझ्छौँ है। अब फेरि तलको सङ्ख्याको अन्तर निकाल्नुहोस्। यो 3 र 7 को फरक कति छ? 4। अब 7 र यो खाली ठाउँको फरक थाहा छैन, यो खाली ठाउँ र यो 21 को फरक पनि हामीलाई थाहा छैन। 21 र 31 को फरक 10 हो। ल हेर्नुहोस् है, पहिलो 4 हो, अन्तिमको फरक 10 हो। अब आफै गेस गर्नुहोस् त, यो 4 र 10 को बिचमा दुईवटा के हुन सक्छन् त? निश्चित प्याटर्न मिलेको हुनु पर्यो, केही न केही ट्रिक चाहिँ फर्मेट प्याटर्नहरू चाहिँ मिलेको हुनु पर्यो। त्यो 4 र 10 को बिचको दुईवटा सङ्ख्या के हुन सक्छ हामीले गेस गरौँ। यो 4 र 10 को बिचको दुईवटा सङ्ख्या चाहिँ के चाहिँ हुन सक्छ त? गेस गर्नुहोस् त साथीहरू, 4 र 10 को बिचमा दुईवटा सङ्ख्या के हुन सक्छ? 4 6 8, 4 6 8 10, 4 6 8 10। हेर्नुहोस् त, 4 र 10 को बिचको दुईवटा सङ्ख्या के हुन सक्यो त भन्दा 4 6 8 10, 4 6 8 10 होइन, 4 6 8 10। ल हेर्नुहोस्, यदि यो 6 हो भन्ने थाहा भयो भने यो 7 र 6 जोडेर यो सङ्ख्या बन्छ। 7 र 6, 7 6 कति भयो यहाँ? 13 हुने भयो। ल हेर्नुहोस्, यदि यो 6 हो भन्ने फिक्स भएपछि 7 र 6 जोड्दा यो कति हुने भयो? 7 6 13। अनि तपाईँलाई यो 13 हो भन्ने, अब यो 13 चाहिँ मिल्यो कि मिलेन कसरी थाहा हुन्छ त सर भन्दा यो 13 र 8 जोड्दा चाहिँ यो सङ्ख्या हुनु पर्यो। यदि यो 13 र 8 जोड्दा यो 21 आयो भने एन्सर मिल्यो, यदि यो 13 र 8 जोड्दा 21 आएन भने एन्सर मिलेन। 13 8 यहाँ कति भयो त? 21 भयो भने चाहिँ एन्सर मिल्यो। ल हेर्नुहोस्, राइट एन्सर आयो भनेको 7/13। राइट एन्सर कति आयो त? 7/13 आयो। ल अब यो निकाल्नुहोस्। कहिले कहिले क्वेसन पोइन्टमा पनि आउँछ, पोइन्टमा पनि आउँछ। यो हामीले पढ्न बाँकी छ है। ल हेर्नुहोस्, अब यसमा फटाफट अन्तर निकाल्ने। हेर्नुहोस्, अन्तर निकालौँ। यो यसको हेर्नुहोस्, 14.8बाट 2.2 घटाउनुहोस्। ए 0.8बाट 2 घटाउँदा 0.6, 14मा 2 घटाउँदा कति भयो? 12.6 भयो नि त। यो 14.8बाट 2.2 घटाउनुहोस् त 12.6 आयो। अब यतापट्टि यहाँ केही छैन भने यहाँ 0 मान राखिदिने, 0 राखिदिने। अब यो 40बाट अब यो 0.8 घटाउनु छ नि त होइन। अब सिधै सिधै मौखिक घटाउन सक्नुभयो भने सिधै घटाइदिने हुन्छ कि होइन। 14.8बाट 0.2 दिनुहोस्, 0.2 दिएपछि 15 हुन्छ, भयो 25.2 सिधै गर्न सक्नुभयो नि यो 15ले। अब भएन भने यो 40बाट 1 दिनु, यो 10 भयो, 10मा 8 घटाउँदा 2, यो 1 दिएपछि यहाँ 39 छ, 39मा 4 घटाइदिनुहोस्, 9मा 4 घटाउँदा 5, 3मा 1 घटाउँदा 2, 25.2 हो। यो तपाईँको आफ्नो स्टाइलले घटाउन सक्नुहुन्छ, यसरी पोइन्ट राखेर क्यारी दिन पनि सक्नुहुन्छ कि। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ तपाईँलाई 40 माइनस 14.8 छ नि, यो 40को यो पोइन्टभन्दा पछाडि केही नहुँदा 0 हो, 1 दिइदिनु भने यहाँ पोइन्ट 10 हुन्छ, यो 40को 1 दिएपछि यहाँ 39 भयो, अब 10मा 8 घटायो यो 0.2 भयो, यो 39मा 14, यो 9मा 4 घटाउँदा 5, 3मा 1 घटाउँदा 2, यो 25.2, यो घटाउने यसरी होइन। अब यतापट्टि घटाउनुहोस्, 90.4मा 40.0, यो 0.4को 0.4 भयो, 90मा 40 घटाउँदा कति आयो 50.4। अब यस पछाडि कति आउँछ भन्ने जान्नु पर्यो हेर्नुहोस् है होइन। यसरी पहिला अन्तर चाहिँ निकाल्न जान्नु पर्यो, अन्तर निकाल्न जान्नु भएन भने त गर्न सकिएन, अन्तर निकाल्न जान्नु भयो भने गर्न सकिन्छ है। अब 12.6 दुना हेर्नु डबलले बढाएर रहेछ, 12.6 दुना 25.2, 6 दुना 12 2 हातलाई 1, 12 दुना 24, 1 जोड्दा 25, 25.2 होइन। 12.6 दुना 25.2, 25.2 दुना 25.2लाई डबल गर्नुभयो भने 2 दुना 4, 25 दुना 50। अब 50.4 दुना 4 दुना 8 पोइन्ट 50 दुना 100, 100.8 हुँदो रहेछ। भनेको 94.4 प्लस 100.8 जोड्नुहोस्, 8 4 12को 2 हात लागि 1, अन्तिमभन्दा अगाडि क्यारी छ, हेर्नुहोस् है अगाडि आउँछ है, 0 0 यो 1 भयो होइन, अनि यो 9को 9 अगाडि 1को 1, 191.2। एन्सर कति आयो त 191.2। जोड्नुभयो हो। यसरी यो जोड्न चाहिँ जान्नु पर्यो साथीहरू, जोड्न चाहिँ जान्नु पर्यो है। हेर्नुहोस् त 90.4 थियो प्लस 100.8 भयो। ल हेर्नुहोस् है, 8 4 12को 2 हातलाई 1 अगाडि गयो, अन्तिमको एउटाभन्दा अगाडि थोप्लो छ दशमलव चिन्ह यहाँ राखिदिउँ, 0 0 अनि यो 1को 1, 9 र 0 9, 1को 1 है एन्सर आयो। अब यो चाहिँ डबल ट्रिपल प्याटर्न सिरिज हो। अब यो चाहिँ कस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ पहिलोबाट दोस्रो र तेस्रोसँग सम्बन्ध हेर्नुहोस् त, यो 4ले यो दुईटालाई छोड्ने, यहाँ 4 3 7 यसरी 7, 7ले दुईटालाई छोड्यो यहाँ 10, 7 3 10, 10ले यो र यो दुईटालाई छोडेर 10 3 13, योभन्दा यता बनाउँछ हेर्नुहोस् है। भनेपछि यसले वाटलाई एन्सर दियो त दिएन, दुईटा दुईटा छोड्दै गएको कि पहिलोले दुईटा छोडेपछि त्यसको सम्बन्ध तेस्रोसँग आउने। अब 9ले अब दुईटा छोड्नुहोस्, 9बाट दुईटा छोड्दा 14, 9ले यो दुईटालाई छोड्यो यहाँ 14मा आयो, दुईटा छोड्यो 14मा आयो, 14ले फेरि यो दुईटालाई छोडेर यो खाली ठाउँमा आउँदो रहेछ। 9बाट 14 कसरी भयो, 9 प्लस 5 14, 14 प्लस 5 14 5 कति 19, एन्सर 19 भयो हेर्नुहोस् यहाँ होइन, एन्सर 19। अब यो 12ले हेर्नुहोस्, 12ले 7 र 14 जोड्दियो यहाँ 19सँग आयो, 12 प्लस 7 19 होइन। अब 19ले यो दुईटालाई छोडिदिनु त यहाँ 26सँग आउँछ, 19 प्लस 7 जोडिदिनु भने यहाँ कति आयो 26 आयो। भने चाहिँ एन्सर कति रहेछ 19 होइन। यो भनेको एउटै सिरिजमा दुईटा तिनवटा सिरिजहरू मिलेर बसेको हुन्छ कि, पहिलोले दुईटालाई छोड्यो यी तेस्रोसँग सम्बन्ध, पहिलोमा तेस्रो जोड्यो यी हेर्नुहोस् है यी हो, यसरी दुईटा छोडेपछिको सम्बन्ध, दुईटा छोडेपछिको सम्बन्ध, दुईटा छोडेपछिको सम्बन्ध। जस्तै यहाँ हेर्नुहोस् त, जस्तै कसरी थाहा हुन्छ त सर यो डबल प्याटर्न हो भन्दा धेरै नम्बरहरू भयो भने कि, जस्तै तपाईँलाई अब 125 होइन 12 होइन 25 24 होइन 5 48 वाट भनेर दियो। ल हेर्नुहोस् धेरै नम्बरहरू दियो, कहिलेकाहीँ धेरै नम्बरहरू दिन्छ। अब यो डबल प्याटर्न हो ट्रिपल प्याटर्न हो भन्ने कस्तो हुन्छ भने पहिलो र दोस्रोको सम्बन्धै हुँदैन कि, तर पहिलो र तेस्रोको सम्बन्ध हेर्ने बित्तिकै देखिरहेको हुन्छ। जस्तै हेर्नुहोस् त यो 125 र 12 भन्दा 125 र 25को सम्बन्ध त राम्रो छ नि, होइन 125लाई 5ले भाग गरिदिनु भयो भने 25, फेरि 25लाई 5ले भाग गरिदिनु भयो भने 5, अब 5ले यो खाली ठाउँ एउटा छोडेर आयो नि यहाँ नजिक, ल हेर्नुहोस् हो, पहिलोले दोस्रोलाई छोड्ने तेस्रोसँगै एउटा एउटा छोड्दै जाने कि। अब दोस्रोबाट के हुन्छ, दोस्रोले फेरि 25लाई छोड्यो 24, फेरि यो 5लाई छोड्यो यहाँ 48, अब यसले खाली ठाउँलाई छोडेर पछाडि जान्छ, खाली ठाउँलाई छोडेर पछाडि जान्छ भने इक्जाममा चाहिँ यो दुईटा सिरिजमध्ये कुनै एउटा सिरिजले खाली ठाउँलाई छोइरहेको हुन्छ। तपाईँको पहिलोबाट गएको नम्बर गएको सिरिजले खाली ठाउँलाई छोइरहेछ कि दोस्रोबाट नम्बर गएको सिरिजले खाली ठाउँलाई छोइरहेछ, हेर्ने आफूले जुन चाहिँ छ त्यही एन्सर हुने भयो। 25लाई 5ले भाग गर्नुभयो, 125लाई 5ले भाग गर्नुभयो 25, 25लाई 5ले भाग गर्नुभयो 5, 5लाई 5ले भाग गरिदिनु भयो भने कति आउँछ त यहाँ 1 आयो। 5लाई 5ले भाग गर्दा कति आयो त 1 आयो। 5लाई 5ले भाग गर्दा कति आयो त 1 आयो हो। यो अब अर्को हेर्नुहोस्, 12 दुना 24, 24 दुना 48, 48 दुना कति भयो त यहाँ अब यता 96 हुन्थ्यो, तर यता सोधेकै छैन नि त होइन। जुन चाहिँ वाटलाई छुन्छ होइन त्यसलाई मात्रै हेर्दा हुन्छ कि तपाईँहरूले पहिलोबाट गएको नम्बर वा दोस्रोबाट गएको नम्बर कुनै एउटाले खाली ठाउँलाई छोएको हुन्छ, त्यसलाई मात्र हामीले हेर्छौँ। ठिक छ। ल भोलि अझै हामी यो पढ्छौँ। जस्तै अहिले हामीले समान अन्तर कमन डिफ्रेन्टबाट गर्ने तरिकाहरू आज मैले तपाईँहरूलाई सिकाएँ। त्यो भनेको नयाँ क्वेसन आयो, नपढेको आयो, गर्न सक्दिनँ भन्ने आयो कि मजाले अन्तर निकाल्दै निकाल्दै जाने, अन्तरमा भएको सङ्ख्यालाई विश्लेषण गरेर त्यसपछि आउने सङ्ख्या चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। अब सर सबै क्वेसन अन्तरबाट आउँछ त आउँदैन, केही क्वेसनको हामीले ट्रिक जान्नै पर्ने हुन्छ कि हो। त्यस्तो क्वेसन चाहिँ म नेक्स्ट क्लासमा, भोलिको क्लासमा सिकाउँछु।